रोटरी क्लब अफ रुपन्देहीको रोटरी वर्ष 2026-27 का लागि पद स्थापना समारोह सम्पन्न भएको छ। कार्यक्रममा नवगठित कार्यसमितिलाई औपचारिक रूपमा पद तथा गोपनीयताको शपथ गराई जिम्मेवारी हस्तान्तरण गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर नोमिनी रोटरी अमित गिरीले रोटरी क्लब अफ रुपन्देहीले समाजसेवामा पुर्याएको योगदान प्रशंसनीय रहेको उल्लेख गर्दै नयाँ नेतृत्वलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। विशिष्ट अतिथि तथा तिलोत्तमा नगरपालिकाका मेयर रामकृष्ण खाँडले रोटरी क्लब अफ रुपन्देही यस क्षेत्रकै उत्कृष्ट सामाजिक संस्थामध्ये एक रहेको बताउँदै नगरपालिकासँगको सहकार्य आगामी दिनमा पनि निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले शिक्षा, स्वास्थ्य, वातावरण तथा सामाजिक विकासका क्षेत्रमा संयुक्त रूपमा थप प्रभावकारी कार्यक्रम सञ्चालन गरिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न वक्ताहरूले रोटरी क्लब अफ रुपन्देहीले समाजमा गरेका उल्लेखनीय सामाजिक तथा मानवीय सेवामूलक कार्यको चर्चा गर्दै नयाँ नेतृत्वले अझ सशक्त ढंगले क्लबलाई अघि बढाउने विश्वास व्यक्त गरेका थिए। ड्रिमल्यान्ड गोल्ड रिसोर्ट मणिग्राममा आयोजित समारोहमा क्लबका अध्यक्ष रोटरी विक्रम रिजालको अध्यक्षता भएको कार्यक्रममा स्वागत रोटरी मिलन भण्डारी र धन्यवाद इलेक्ट प्रेसिडेन्ट रोटरी हरि लम्सालले गर्नुभएको थियो। कार्यक्रम सञ्चालन सचिव रोटरी ओम खत्री र रोटरी राजेश खरेलले गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्ष रोटरी विक्रम रिजालले सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रम समापन गरिएको थियो।